सन्यासी भन्नाले के बुझ्नुहुन्छ यहाँहरूले? कति बुझ्नु भएको छ? सन्यासी भनेको झोला बोक्नु, पहेँलो कपडा लगाउनु, अनि दारी जुङ्गा पाल्नु, चन्दन तिलक लगाउनु, त्यहाँबाट घरबाट निस्किनु, यही कुरा बुझ्नुभयो होला सन्यासी भनेको। त यहाँहरूले बुझेको र शास्त्रमा भएको वास्तविक ज्ञानमा फरक छ। त हामी सबै सन्यासी बन्नुपर्छ अन्तिमको समयमा। सन्यास बनेन भने मुक्ति हुँदैन। अब सन्यास भनेको के हो त्यो कुरा बुझ्न आवश्यक छ। सन्यास भनेको छोड्न सक्ने क्षमता नै सन्यास हो। तपाईले त्याग्न सक्ने क्षमता, छोड्न सक्ने क्षमता, त्यो छोड्नु नै वास्तवमा सन्यास हो। जब तपाईको गृहस्थ सञ्चालन हुन्छ, त्यस पछाडि वानप्रस्थ हुन्छ। वानप्रस्थ भनेको तीर्थ गर्नु, गङ्गामा नुहाउनु, विभिन्न देवालयहरूमा जानु, दान पुण्य गर्नु, भागवत आदि इत्यादि यसरी कथा सुन्नु, सबैलाई मुक्ति गराउने आश्रयमा लैजानु, यो वानप्रस्थका कर्म हो। अब सन्यास भनेको यी सम्पूर्ण कर्महरूलाई त्याग्नु, छोड्नु, अन्तिममा सबैबाट छुटेर ईश्वरमा मात्रै प्रेरित रहनु, यो सन्यास हो। त व्यक्तिको अवस्था अन्तिममा सन्यासको अवस्था हुन्छ। हिँड्दा हिँड्दैको व्यक्ति ओछ्यान पर्यो, सुत्यो, मर्ने दिन आयो भने त्यो व्यक्ति सन्यास हुन्छ। विचार गर्नु होला यहाँहरूले। अन्तिममा हातगोडा चल्दैनन्, कानले सुन्न छोड्छ, आँखाले देख्न छोड्छ, मुखले बोल्न छोड्छ, भित्र अन्तरात्मा मात्रै चलिरहन्छ, धुकधुकी मात्रै छ। जो कोही गएर बोलाओस्, चलाओस्, घचघच्याओस्, मेवा मिष्टान्न लगेर खान दियोस्, तर त्यसप्रति मन, त्यसप्रति चित्त हुँदैन त्यो व्यक्तिको। त्यो सन्यास, संसारबाट छोड्नु, सांसारिक विषयबाट छुट्नु, यी धर्म हुन्, यी चार आश्रमहरू हुन्। अब भगवानले यी चारवटा आश्रमहरूमध्ये महत्त्वपूर्ण आश्रम भनेर गृहस्थाश्रमलाई औल्याउनु भएको छ कृष्णले। विचार गर्नु है, घर, गृहस्थाश्रम भनेको घर। घरले चाहिँ हिँड्न दिएन, घरले व्यक्तिलाई डुबायो, घरमा हामी फस्यौँ, घरले गर्दा हामी चाहिँ भक्तिबाट वञ्चित भयौँ भनेर जुन संसारमा हामी तपाईँ हामी बिलाउन गाउँछौँ नि, घरले गर्दा, परिवारले गर्दा, यो घरले गर्दाखेरि यो प्रपञ्चमा फसियो भनिन्छ हामी। तर भगवान भन्नुहुन्छ गृहस्थ नै महत्त्वपूर्ण चिज हो, घरबाट नै मुक्ति मिल्दछ। ठुल्ठुला महात्माहरू, सन्तहरू, शिरोमणिहरू गृहस्थलाई धारण गर्दछ। तपाईलाई भवसागर पारी पुर्याउने, ज्ञान दिने, शिक्षा दिने गुरु पनि घरबाट नै जन्मिनु भएको, आमाबाटै जन्मिनु भएको। जो व्यक्ति आमाबाट जन्मिन्छ त्यो गृहस्थ हो। तर त्यस्ता आत्मा महात्मा गुरुजनहरू पनि गृहस्थमै हुनुहुन्छ र पनि मुक्ति छ, र पनि मुक्ति प्राप्ति हुन्छ। त यति महत्त्वपूर्ण घर किन हो? किनभने गृहस्थमा नै यी तीन धर्महरू आश्रय लिन्छ। ब्रह्मचारी, वानप्रस्थी, सन्यास, यी सबैको आश्रय लिने नै घर हो। एउटा ब्रह्मचारीजी महाराज आएर कसैको घरमा आउनु भएन भने भिक्षा मिल्दैन, अन्न मिल्दैन, त्यसको प्रसादी उहाँले लिन सक्नुहुन्न घर छैन भने। एउटा सन्यासी व्यक्ति घरमा आइपुगेन भने उसलाई भिक्षा मिल्दैन, दान मिल्दैन। त्यसैकारण गृहस्थ ठुलो, सबैलाई तृप्त गराउने आश्रम नै गृहस्थ हो। ब्रह्मचारीलाई खुसी राख्ने, सन्यासीलाई खुसी राख्ने, सारा भवका प्राणीलाई खुसी राख्ने, आफ्ना पिता पुर्खाहरूलाई तृप्ति गराउने, त्यति मात्रै नभएर ईश्वर समक्ष मन चढाउने धर्म नै गृहस्थ धर्म हो। त्यही भएर भगवानले गृहस्थमा प्रवेश गर्नुभयो। किन भगवान गृहस्थ? भगवानलाई गृहस्थको के आवश्यकता? कृष्णलाई गृहस्थी हुन के आवश्यकता? विवाह गर्न के आवश्यकता? भगवानले गुरु बनाउन के आवश्यकता? ईश्वरै जगतगुरु हो, सारा जगतका गुरु नै ईश्वर हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। कृष्ण किन गुरुकोमा जानु परेको? कृष्णभन्दा ठुला गुरु, भगवानभन्दा ठुला गुरु भगवानले किन गुरु मान्नुभयो? त यहाँ महत्त्वपूर्ण कुरा छिपेको छ, लुकेको छ, गहिरो छ, गहिराई छ। किनकि गृहस्थबाट नै व्यक्तिको मुक्ति प्राप्ति हुन्छ। चतुर्थ स्कन्धमा नारदजीले प्रचेताहरूलाई पुरञ्जन उपाख्यानमा बताउनु भएको छ, न बन्धाय गृहा मता। घरको बन्धनले व्यक्तिलाई मुक्ति हुनलाई रोक्दैन, मोक्ष हुनलाई रोक्दैन। घरले रोक्यो भन्छौँ नि हामी, परिवारले, घरले। भगवत भक्ति गर्नलाई रोक्दैन घरले, गृहस्थले रोक्दैन। सबैभन्दा छिटो मुक्ति हुने आश्रय स्थलै घर हो। त्यसै कारण घरमा सन्तको दर्शन मिल्छ, घरमा साधुको दर्शन मिल्छ। जसले घर चलाउन जान्दछ, जो अभिमान रहित घरमा बस्दछ, उसले साधुको दर्शन गर्छ। यहाँले घर बनाउनु भयो, दुई चारवटा तला थपेर माथि बस्ने चाहना गर्नुहुन्छ भने माथि नबस्नु होला। यहाँहरू माथि भाडामा दिनु, अरू अरू आएर बस्लान्, यहाँहरू तलै बस्नुहोस्, तलै मुनि नै बस्नु, मुनिकै फ्लाइटमा बस्नु। ए हामी त घर धनी भयो त, मालिक कहाँ तल बस्ने माथि बस्ने भनेर माथि जानुभयो भने यहाँहरू ठगिनुहुन्छ। कसरी भन्नु होला? सन्त आउँछन्, अलख निरञ्जन अलख निरञ्जन, अलख खोल्दै पलक देख्ले झलक का झलक भन्दै आउनुहुन्छ सन्तहरू। तल जो बस्छ उसैले एक मुठी अन्न दिन्छ। तपाईँ मालिक भएर खुब माथि ठाटले बस्नुहुन्छ, को सन्त आए को गए, कति आशीर्वाद दिए, कहाँबाट आएका व्यक्तिले कति पुण्य पाए, ती कति, तपाईँ हेरेको हेरै बस्नुहुन्छ। तपाईँको भाँडाको अन्नमा शुद्धता हुँदैन। त्यसै कारण माथि होइन, घरको तल बस्नुपर्छ। हेर्नु घर कति पवित्र छ। ज्ञान दिँदै आउनुहुन्छ सन्तहरू। सन्तहरू भिख माग्न मात्रै आउनुहुन्न, हाम्रो घरमा आएका साधु सन्तहरूले ज्ञान लिएर आएका हुन्छन्। हे भाइ हो, हे गृहस्थीहरू, बेलैमा दान गरिहाल, अन्न दान गरेर बेलैमा पवित्र बन, धन दान गरेर बेलैमा पवित्र बन, हाम्रो सेवा गरेर बेलैमा पुण्य कमाऊ, नत्र हाम्रो जस्तै हालत होला, फेरि यसरी मागी खानु पर्ला, अर्को जन्ममा डुल्नु पर्ला घर घर भनेर डमरू बजाउनुहुन्छ। हाम्रो घरको आँगनमा दैलामा आएका सन्तले त्यो सन्देश दिएको हुन्छ। त्यसै कारण गृहस्थ ठुलो। त्यो गृहस्थमा गौमाताको सेवा गर्न पाइन्छ। हाम्रो चन्द्र सरको गाई हेर्नु भएको छ, उता पछाडि गएर धागो ढोकेपछि गाईको सेवा दर्शन गर्नु होला। कति मजाका गौमाता छन्, चिल्ला, कति सुकिला, कति आनन्द। गौमाता, गौको सेवा त्यो पनि घरमै सम्भव छ। त्यसै कारण घर ठुलो। घरमा त्यति मात्रै हो र, घरमा त जिउँदा देवता पनि हुनुहुन्छ, माता पिता। भगवानले स्वयं प्रत्यक्ष दर्शन गरेर सन्ततिहरू मुक्ति बनुन् भनेर माता पिता पनि घरमै हुनुहुन्छ। त्यसकारण घर ठुलो। त आज भगवान कृष्णले घर रोज्नुभयो, गृहस्थ रोज्नुभयो। त गृहस्थ रोज्नुभन्दा अगाडि गुरु भएको ठाउँमा जानुभयो। सान्दीपनी नाम गरेका महामुनि महातपस्वीलाई गुरु बनाउनु भयो भगवान कृष्णले। ध्यान दिनु है, कथा गहिरो छ। यी प्रत्येक कथालाई यहाँहरूले कसिलो गरी गाँठो पारेर राख्नुहोला हृदयमा, नखुस्किने गरी, ताकि जन्म जन्म काम दियोस् भनेर काहीँ कथामा मैले भनेको थिएँ, कुनै व्यासजीले भन्नुभएको थियो कथा गाँठो पारेर राख्नुपर्छ भनेर। एकजना आमाले सुन्नुभएछ गाँठो पार्ने मात्रै, हृदयमा गाँठो पार्ने भनेको कुरा त गाँठो पार्ने मात्रै सुन्नुभएछ, त्योभन्दा अगाडि चाहिँ बोल्दै हुनुहुँदो रहेछ, त्यही भएर बोल्नु हुँदैन। यहाँबाट के प्रस्तुत हुँदैछ कुरा ध्यान दिएर सुन्नु पर्यो। सुनेका कथा हृदयमा गाँठो पार्नु भनेको थियो गुरु महाराजजीले, त्यो हृदयमा भन्ने चाहिँ सुन्नु भएन, गाँठो पार्नुपर्छ भन्ने झलक्क सुनिहाल्नुभयो। ए गाँठो पो पार्नुपर्ने रहेछ भनेर भएको साडी जति सबै गाँठो पार्नु। भरे कथा सकेपछि उता घर पछाडि गएर फुकाउनको दास्ती, अरू व्यक्तिले सबै प्रसादी खाएर निस्केर अर्को सत्रको कथा सुरु हुने बेला भइसक्यो, आमा डल्लो परेर फुकाएको फुकाइछन् गाँठो। के गरे आमा?
अघि कथामा सुनेन त्यत्रो गुरुजीले गाँठो पार्नुपर्छ भनेको होइन। अनि त्यो साडी गाँठो पार्नु, राधे राधे गाँठो पार्नु कहाँ भने हो? हृदयमा सुनेका कुराहरूलाई गाँठो पारेर राख्नु, नखस्ने गरी, किनभने यो महत्त्वपूर्ण कुरा छ, मार्मिक कुरा छ। त भगवान अब गुरु धारण गर्नुहुन्छ, सान्दीपनि मुनि, ध्यान दिनु, यो पनि भरे प्रश्न आउन सक्छ। भगवान कृष्णका गुरुको नाम के हो? यहाँहरूले जुरुक्क उठेर राधे राधे भन्दै सान्दीपनि महामुनि भन्नुहोला। अब भगवान गुरुलाई धारण गर्नुहुन्छ, गुरुको महत्त्व दर्शाउनुहुन्छ, किनभने कलिकालमा, कलियुगमा भगवान स्वयं प्रकट नबनेर, प्रत्यक्ष उत्पन्न नभएर भगवान गुरुको माध्यमद्वारा प्रकट बन्नुहुन्छ। त्यसै कारणले गर्दा तस्मै श्री गुरुवे नमः। त्यसै कारण गुरुको महत्त्व छ। कस्ता गुरु? हरि गुरु, गोविन्द गुरु। हरिगुरु नाम हरिगुरु होइन फेरि, हरिगुरु मतलब हरिसँग प्रीति राखेका गुरु, ईश्वरसँग चिन्जान भएका गुरु। यी गुरु नै वास्तवमा भगवान श्रीकृष्णको रूप हो। भगवान स्वयं बताउनुहुन्छ, कलियुगमा गुरु तिमीले मान्छौ भने तिमीले मानेको गुरु नै मै हुँ। त आज कृष्ण गुरु भएको ठाउँमा जानुहुन्छ। जब भगवानको कृपा हुन्छ तब गुरु प्राप्ति हुन्छ। तपाईलाई असल गुरु, सद्गुरु, मार्गदर्शन गर्ने गुरु, मुक्ति गराउने गुरु, आश्रय गराउने गुरु, वैकुण्ठ पुर्याउने गुरु भगवानको कृपाद्वारा प्राप्ति हुन्छ। अनि गुरुको कृपा फेरि भयो भने फेरि गोविन्दको दर्शन प्राप्ति हुन्छ, गोविन्दको। त्यही भएर हरिगुरु वैष्णव भागवत गीता, हरिगुरु वैष्णव भागवत गीता, गुरु गोविन्द। जब हरिको कृपा हुन्छ तब गुरु प्राप्ति हुन्छ। गुरु पाउनलाई पनि तप गर्नुपर्छ। पूर्वजन्मको सञ्चित फल छ भने गुरु भेटिन्छ। अनि गुरुको कृपा मिल्यो भने अनि मात्र ईश्वरलाई प्राप्ति हुन्छ। ईश्वरको कृपाद्वारा गुरु प्राप्ति हुन्छ, गुरुको कृपाद्वारा ईश्वर प्राप्ति हुन्छ। हरिहराय नमः कृष्ण जाधवाय नमः।
हरिहराय नमः कृष्ण जाधवाय नमः।
हरिहराय नमः कृष्ण जाधवाय नमः। हरिहराय
नमः कृष्ण जाधवाय नमः।
जाधवाय माधवाय केशवाय नमः। जाधवाय माधवाय केशवाय नमः।
जाधवाय माधवाय केशवाय नमः।
हरिहराय नमः कृष्ण जाधवाय नमः।
हरिहराय नमः कृष्ण जाधवाय नमः।
जाधवाय माधवाय केशवाय नमः। त्यसैकारण गुरु गोविन्दको।